सो अब अहिलेको अलिकति सिचुएसनमा one of the thing that has changed is new government आएको छ, lot of expectation, this, that also. कति कुरा भइरहेको जस्तो पनि देख्छ, कति कुरा चाहिँ फेरि कस्तो ट्रिकी रहेछ भनेर भन्दाखेरि चाहिँ बाहिरबाट if you are not from the industry or at least मलाई इन्डस्ट्रीको मान्छेहरूसँग कनेक्सन नभएको भए चाहिँ सबै कुरा वाउ, दामी दामी दामी, प्रोग्रेसिभ प्रोग्रेसिभ जस्तो लाग्थ्यो। एउटा के पनि भएको छ भनेर भने चाहिँ over period of time, this is not अहिलेको कुरा मात्र होइन, कपल अफ इयर्सदेखि बिल्ड भएर गइरहेको कुरा इज पुरानो भनेको सबै नराम्रो हो, नयाँ भनेको सबै राम्रो। सो एआई आउनु भनेको राम्रो हो, पेपर भनेको नराम्रो, or everything should be भनौँ न मोडर्नाइज अर एभ्रिथिङ नयाँ हुनुपर्छ। र यो नयाँ खोज्ने चक्करमा कहिलेकाहीँ चाहिँ हामीहरूले अधुरो चिजहरू ल्याउन खोज्छौँ कि जस्तो लाग्यो। अब हामी स्पेसिफिक्समा अझ जाउँला, होइन? तर जस्तो कि यो एजुकेसनकै हामीले कुरा, असेसमेन्टकै कुरा गऱ्यौँ, थोरै हामीले कुरा गरेर आएको थियो कि अब इक्जाम्सहरू लिने कि नलिने भन्ने एउटा कुरा छ। So something like that comes with एउटा स्ट्रक्चरसँग आउँछ नि त त्यो त। It doesn't come with like अब इक्जाम दिने कि नदिने डिसिजन होइन कि अब त्यो बच्चा भन्न प्राइमेरीदेखि के पढ्दै आएछ, कसरी पढाइएको छ, टिचर्स कस्तो छ। अब if we are comparing like Finland यताउतिको भनेपछि त्यही लेभलको टिचर्सहरू होला, त्यत्तिकै हाई पेड हुने होला, त्यस्तै त्यही लेभलको ह्यान्ड होल्डिङ हुन्छ होला कि क्लासभित्र। हाम्रोमा त अब it is also a factor of इकोनोमिक्सको कुरा आउँछ, त्यसैले हामीले क्लास टेस्टहरू लिइदिन्छ, not individualise टेस्टहरू होला। ओर टिचर्सकै are we even confident in a system जहाँ चाहिँ एसेसमेन्ट अर इक्जाम्स नहुने, तर फेरि कस्तो टिचर चाहिँ पढाइरहेछ? किनभने now this is another story, if I talk to you, टिचर्सहरू नै ट्रेन हुनुपर्ने छ यहाँतिर। अनि ट्रेन हुनुपर्ने टिचर्सले इक्जाम नलिएर आफै पास गर्दै गयो भने there will be एउटा लेभल जहाँतिर चाहिँ फाइनल इक्जाम त हुन्छ, क्लास 6मा हुन्छ होला, क्लास 10मा हुन्छ, कहीँ न कहीँ इक्जाम हुन्छ। अनि त्यो लेभलको टिचरको टाउको दुखाइ भयो भने त यो सबै भन्नु खोजेँ कि सबैतिर पास गर्दै लग्ने प्लान हो कि सबै सिस्टम चेन्ज गर्ने हो कि अब कस्तो गिजिङ मिजिङ भयो कि कहाँबाट सुरु गर्ने मलाई आएन क्या दाइ, यो एउटा कुरा।
ठिक छ, यसरी गरौँ न त। फर्स्टमा I wanna ask यो क्वेसन है त, किनभने यो वर्ड एकदम ट्रिकी वर्ड हो क्या। तिमीले यदि जर्ज ओर्वेलको कुरा सुनेको छौ भने उसले डबल स्पिक भन्ने एउटा वर्ड निकालेको थियो नि, उसले कन्सेप्ट चलाएको थियो। त्यो वर्डको जहिले पनि डुवल मिनिङ हुन्छ क्या। सो प्रोग्रेसिभ भने के बुझ्छौ पहिला सर तिमीले भन त, what is progressive?
Word should mean पहिला भन्दा बेटर, राम्रो, प्रोग्रेस गरेर आएको। That's what I should.
So एकदमै डिक्सनेरी मिनिङ र त्यसको पोलिटिकल मिनिङ अथवा त्यसको त्यो हिडन मिनिङ भन्ने हुँदो रहेछ क्या हरेक शब्द। प्रोग्रेसिभ साउन्ड सो नाइस क्या, होइन? प्रोग्रेस हुँदै जाने, होइन? हामीले प्रोग्रेसिभ ओभरलोड भन्छौँ जिममा पनि, होइन? नर्मली नन एकाडेमिक्स अथवा नन एजुकेटरहरूले अथवा हुन्छ नि त्यो भित्र सिस्टमभित्र नबसेको मान्छेहरूले प्रोग्रेसिभ भनेको अर्थ नै त्यही लगाइरहेको छ। पहिला अब मेबी हुन्छ नि 1 केजी उचाल्न सक्नेले अब 1.5 केजी उचाल्न सक्यो, 1.5 केजी उचाल्न सक्ने अब 2 केजी उचाल्न सक्यो, अब बिस्तारै प्रोग्रेसिभली ओभरलोड हुँदै गयो।
कन्जर्भेटिभ ओभरलोड त राम्रो हुँदैन त।
होइन, सुतिकै अब पहिला 1 किलोमिटर कुद्न सक्थ्यो भने अब 10 किलोमिटर कुद्न सक्यो, अब बिस्तारै म्याराथन कुद्न सक्यो, that's progressive भनेर सोचिरहेको हुन्छ नि, होइन? यस, तर एजुकेसनमा प्रोग्रेसिभको अर्को मिनिङ पनि छ क्या। प्रोग्रेसिभ हेज अ त्यो जहिले पनि it came as a reaction to established education system. So progressivism भनेको एउटा रियाक्सनरी एउटा मुभमेन्ट हो क्या खास। जे पनि इस्ट्याब्लिस सिस्टममा छ त्यसको अगेन्स्टमा जाने भने चाहिँ प्रोग्रेसिभ हो क्या। फेरि यो जुन चाहिँ अब यो कम्युनिस्टहरूले आफूलाई पनि प्रोग्रेसिभ पार्टी भन्छ नि, होइन? प्रगतिशील भन्छ नि। प्रगतिशील खास it's a very त्यो डुवल मिनिङ भएको शब्द हो क्या। अनि अ लट अफ प्रोफेसर्स र युनिभर्सिटीहरूमा चाहिँ प्रोग्रेसिभिजम भन्नासाथ it's about that political meaning, not कि हामीले जनताले त्यो नर्मल मान्छेले बुझ्ने।
True, true, that's what we hear.
होइन, जहाँ पनि प्रोग्रेसिभ एजुकेसन, प्रोग्रेसिभ एजुकेसन भन्छ नि, वा कस्तो राम्रो वा भइरहेको हुन्छ नि, होइन क्या त्यो खास। It has a double meaning, होइन? जुन चाहिँ भित्रको मान्छेले अर्कै आफ्नो त्यो हिडन एजेन्डाको मिनिङ बुझिरहेको हुन्छ नि, बाहिरको मान्छेले चाहिँ ओके नाइस मिनिङ भन्छ। So what progressivism is actually is, it's about giving everything, त्यो टेकिङ the टिचरको authority and giving freedom to student भन्ने एउटा आइडियल पर्सपेक्टिभ छ क्या। What if learning happens naturally? What if teachers are just there as facilitators अनि स्टुडेन्टहरू आफ्नै नेचर, आफ्नै इन्ट्रेस्ट, आफ्नै पेसमा सिकोस्? What if त्यस्तो भइदिए कस्तो रमाइलो हुन्थ्यो होला है, जहाँ एक्जाम पनि छैन, जहाँ करिकुलम पनि छैन, जहाँ यो बेन्च डेस्क केही पनि छैन, होइन? नेचर छ, होइन? आनन्द छ, जहाँ स्ट्रेस छैन, एक्जाम छैन, होइन? त्यस्तो पो हुनुपर्ने त होइन भनेर एकजनाले सोच्यो पहिला।
रुसो भन्ने एउटा पहिला 18 सेन्चुरीको एउटा फ्रेन्च फिलोसफरले, उसले त्यसरी इमेजिन गर्थ्यो। त्यसकै अनिखेर यो ट्रिकल डाउन इफेक्ट हुँदै हुँदै हुन्छ नि, पछि जन डुई एभ्रिथिङमा आएर हुन्छ नि, ओके, let's remove everything. अनिखेर एकदम यो ट्रेडिसनल कुरा चाहिँ राम्रो होइन, let's start thinking from यस्तो पर्सपेक्टिभ जहाँ चाहिँ everyone gets freedom, everyone gets हुन्छ नि judged on the basis of their own capacity, own pace। हामीले यसलाई किन जज गर्नु पऱ्यो भने त्यो philosophy now it has become हुन्छ नि एकदमै इन्ट्रेन्च्ड इन युनिभर्सिटिजको त्यो प्रोफेसरदेखि लिएर तलसम्म के। बच्चाहरू नेचुरली सिकिहाल्छ, किन हामीले सिकाउनु पऱ्यो, होइन? बच्चाहरूलाई किन हामीले असेस गर्नु पऱ्यो, किन इभ्यालुएट गर्नु पऱ्यो, किन जज गर्नु पऱ्यो? उनीहरू आफ्नै पेसमा गइहाल्छ नि। Everyone learns differently, everyone is different। त्यही भएर एभ्री वान हेज टु हुन्छ नि, त्यो एउटै स्ट्यान्डर्ड मेजरमेन्टले किन मेजर गर्ने? Everyone has the different measurement भन्ने खालको त्यो आइडियाहरू छिर्न थालेर हुन्छ नि, अब स्ट्यान्डर्ड भन्ने कुरा, क्वालिटी भन्ने कुरा, टेस्ट भन्ने कुरा सबैलाई यिनीहरूले च्यालेन्ज गर्दै गर्दै आएर अब चाहिँ यिनीहरू चाहिँ ब्याड, हामी चाहिँ गुड। सो प्रोग्रेसिभ भन्ने न्यारेटिभ कस्तो हुन्छ भन्दाखेरि जहिले पनि अर्कोलाई चाहिँ भिलेन देखाएर आफू हिरो बन्न खोज्ने हो क्या। यो चाहिँ यस्तो खालको फिलोसफी हो क्या। पोलिटिक्स पनि त्यस्तै हुन्छ, होइन? त्यो रिच भर्सेस पोर भने जस्तै, होइन? अनिखेर there's always this power gap हुन्छ। त्यही भएर स्ट्रङ भर्सेस विक अनि भिक्टिमाइजर भर्सेस भिक्टिम, यस्तो यस्तो कुराहरूबाट एकदमै यो भित्रबाट पोलिटिसाइज भएको यो मुभमेन्ट हो क्या प्रोग्रेसिभ भनेको चाहिँ, जुन चाहिँ नर्मल कुरा जनताले बुझ्दैन, होइन? नर्मल जनताले बुझ्दैन, होइन? अनि भित्रबाट यही चलखेल हुँदा हुँदा हुन्छ नि, एक्जामलाई पनि डेमोक्रेटाइज गर्नुपर्छ, इमान्सिपेसन गर्नुपर्छ। अर्को ठुलो शब्द बोल्छन् यिनीहरूले, लिबरलाइज गर्नुपर्छ भन्छ, होइन? अनि यो सबै कुराहरूले चाहिँ अनिखेर कहाँ इफेक्ट पर्छ भन्दाखेरि teachers should not teach, teachers should let students learn। किन भन्दाखेरि डेमोक्रेटिक हुनु पऱ्यो नि त।
तपाईँले भन्दाखेरि तपाईँको मुखमै फ्रस्ट्रेसन देख्छ यो त।
न इमेजिन अ जिम, होइन? तिमीले जिम खोल्यौ, होइन? म ट्रेनर राख्दिनँ, जसलाई जसरी जे गर्न मन लाग्छ, होइन, आफ्नै तरिकाले गर भनेर छोडिदियो भने त्यो जिमको हालत के हुन्छ होला, जस्ट इमेजिन गर न।
More like in a year कतिजनाले रिजल्ट निकाल्छ या निकाल्दैन भन्ने कुरा पनि आउटकमसँग पनि त्यो रिलेटेड भएर गयो।
What is the outcome? त्यही त। सो यस्तै यस्तै कुराहरूले गर्दाखेरि चाहिँ अनिखेरि यो फिलोसफिकल कुराबाट अब करिकुलम पनि त्यस्तै डेमोक्रेटाइज गर्ने, होइन? टिचिङ लर्निङ पनि त्यस्तै गर्ने, अनि असेसमेन्ट पनि त्यसै गर्ने। Because किन गर्नु पऱ्यो यो सबै कुराहरू, होइन? किन किन ग्याप, होइन? Why not let childrens be children? Why not let them be happy? यस्तो यस्तो कुराहरू एकदम आइडियलाइज, रोमान्टिसाइज गरेको ह्याप्पी कुराहरू चाहिँ अनिखेर छिरेपछि अनिखेर लर्निङ भनेको त एफर्टफुल कुरा हो, होइन? गाह्रो कुरा त कसलाई गर्नु मन छ र? Human beings always take the path of least resistance भनेर भन्छ नि, होइन? सो त्यतैतिर गइदियो भने त खतम भयो नि त।
तर लाइक जस्तो कि अब यसको how do go about this in a way, जस्तो कि अघि भने नि त, यो जस्तो कि एसेसमेन्ट फ्री जाने हो भने त ग्राउन्डबाट नै सुरु हुनुपर्ने हो। क्लासरुम असेसमेन्ट होला यो त्यो त्यो हट्ने मात्र होइन कि एउटा चिज हट्नको लागि 10वटा चिज इन प्लेस हुनु पऱ्यो अगाडिदेखि नै, है?
सो एकछिन है त। सो प्रोग्रेसिजमको कुरा गरेँ, होइन? अब नेक्स्ट थिङ हामीले गर्नै पर्ने कुरा भनेको फिनल्यान्ड मिथको कुरा गर्नै पर्छ क्या।
म त्यही नै
यहाँ जो आए पनि फिनल्यान्डको गफ दिएर बाफ्रे के के न जसरी गफ दिन्छन् क्या, होइन? केही बुझा छ कि छैन? फिनल्यान्डमा त यस्तो गर्छ अरे, फिनल्यान्डमा त त्यस्तो गर्छ अरे, त्यही भएर हामीले पनि त्यस्तै गर्नुपर्छ। What kind of logic is that, होइन? फिनल्यान्डको एजुकेसन सिस्टम र त्यहाँको स्ट्रक्चर, त्यहाँ टिचरहरू कस्तो हुन्छ, त्यहाँ कसरी पढाइन्छ, त्यहाँ स्कुलहरू कसरी सेटअप गरेको छ, त्यहाँनिर कन्टेन्ट कसरी दिन्छ, टिचरहरूलाई कसरी ट्रेन गरेको छ, त्यो केही पनि मतलब छैन क्या। फिनल्यान्डमा त एक्जाम हटाए अरे, फिनल्यान्डमा त होमवर्क हटाए अरे, त्यही भएर हामीले पनि त्यही गर्नुपर्छ। That's it. एकदम सुपरफिसियल कुरा गरेर जनतालाई सुन्न रमाइलो नि त फेरि।
एकदम।
पेरेन्ट्सलाई सुन्न नि रमाइलो।
स्टुडेन्टलाई सुन्नु झन् रमाइलो।
स्टुडेन्टलाई त झन् रमाइलो, होइन? अनि रमाइलो कुरा गरेर कहाँ हुन्छ? फिनल्यान्डले 1980sदेखि यो कुराहरूलाई रिफर्म गर्न ट्राई गरेको रहेछ। अहिले पासी सालबर्ग भनेर छ क्या अरे फिनल्यान्डको education minister or former education minister, उसको रिपोर्टमा के भनेको थियो भने 1980sदेखि उनीहरूले रिफर्म गर्न सुरु गर्दाखेरि टिचर ट्रेनिङमा म्यासिभ खर्च गर्यो उनीहरूले। टिचर बन्नको लागि उनीहरूले मास्टर्स इन एजुकेसन, एमएड गर्नै पर्छ। एमएड गरिसकेपछि 2 वर्षको लागि उनीहरूले टिचर ट्रेनिङहरूको प्लस अरू के करिकुलमको ट्रेनिङहरू गर्नै पर्छ। त्यसबाट पास भएर, I'm not really sure, तर 90,000 जति एप्लिकेसनमा जम्मा 10,000 टिचर्सहरूले मात्र they get हुन्छ नि, त्यो टिचरको लाइसेन्स पाउँछ त्यहाँनिर।
It's very competitive.
एकदम।
Best of the best
Best of the best. अनि salary wise, facility wise, they don't have to हुन्छ नि, त्यो सोच्नै परेन। उनीहरूको एकदम टप पेइङ जबमै पर्छ, प्रोफेसनमै पर्छ फिनल्यान्डमा। अर्को कुरा इन्ट्रेस्टिङ भनेको it's not just about teachers, it's also about access to यो एजुकेसन इन्स्टिट्युसनहरू। विदिन 5 किलोमिटरको रेडियसमा there is always a school भन्ने खालको अर्को सिस्टम छ तिनीहरूको। सपोज मेरो घर कुनै ठाउँमा छ भने त्यसको विदिन अ 5 किलोमिटर रेडियसमा एउटा स्कुल हुन्छै हुन्छ क्या।
किन त्यो चाहिँ पब्लिकको मान्छे घटाउनलाई इच एजुकेसन?
होइन, एक्सेसिबल बनाउनलाई। एक्सेसिबल हुन्छ नि, अब बस चढेर जान नपरोस्। फिनल्यान्डमा त 6 महिना रात हुन्छ, 6 महिना दिन हुन्छ, होइन? अनि अलमोस्ट सधैँ स्नो नै हुन्छ त्यहाँनिर। सो त्यो बस चढ्न नपरोस्, होइन, त्यो ट्राभलले गर्दाखेरि त्यो टाइम वेस्ट नहोस् भन्नलाई उनीहरूको घर नजिकै स्कुल हुन्छै हुन्छ, होइन? अनि प्लस अफकोर्स त्यहाँ होमवर्क किन दिँदैन भनेर भन्छौँ भने, होइन, उनीहरूले त्यो होमवर्क घरमा पनि गरिरहेको हुन्छ, स्कुलमा पनि गरिरहेको हुन्छ। त्यो होमवर्कलाई होमवर्क जसरी भन्दैन, होमवर्क भन्ने शब्द पो हुँदैन त, तर गरिरहेको हुन्छ।
टास्क जुन
टास्क दिइरहेको हुन्छ क्या, होइन? अनि टिचरहरूले पनि अब एकदमै पर्सनलाइज वेमा त्यहाँ किन पढाउन सक्छ भन्दाखेरि स्कुलमा स्टुडेन्टको नम्बर एकदम थोरै हुन्छ। क्लासमा आठजना 10जना स्टुडेन्टहरू हुन्छ।
सो त्यो 5 किलोमिटर रेडियसको त I think that allows you to have less Distribute हो भने
हो। Number of teachers enough छ, स्टुडेन्ट थोरै छ, घर नजिकै स्कुल छ, खाने प्रब्लम छैन, बस्ने प्रब्लम छैन, केही कुराको चिन्ता छैन। त्यस्तो खालको कन्टेक्सको कुरालाई ल्याएर नेपालमा अब जोडिदिन्छ नि त्यसपछि।
50जना 60जना क्लास एउटा।
40-50जना। अनिखेर कतिवटा स्कुलमा डेस्क बेन्च छैन होला, किताब छैन होला, एउटा टिचरले कतिजनालाई हेर्ने, होइन? सो यस्तो धेरै कन्टेक्सुअल डिफ्रेन्स छ हाम्रोमा, होइन? अनि त्यो कन्टेक्सुअल डिफ्रेन्स हेर्दै नहेरिकन फिनल्यान्डमा यसो गरेको भएर नेपालमा पनि यसो गर्नुपर्छ भनिदिन्छ क्या, होइन? It's like हुन्छ, जिमकै अगेन गर्नु पऱ्यो भने आर्नोल्डले ट्रेन गर्ने तरिका र मैले ट्रेन गर्ने तरिका एउटै हुन्छ त कहिले? हुँदै हुँदैन। He's training for performance and competition, I am training to be healthy, होइन? त्यो हुँदै हुँदैन क्या। त्यो कन्टेक्स्टलाई त्यो हामीले बिर्सेर हुन्छ नि, ल उसले त्यस्तो गरे भएर हामीले त्यही गर्नुपर्छ, त्यहाँ एक्जाम हटायो त्यहाँ भएर हामीले त्यही भएर एक्जाम हटाउनुपर्छ। त्यहाँ एक्जाम हटाएर नि केही किन केही फरक पर्दैन भन्दाखेरि उनीहरूको फाइनेन्सियल स्टेबिलिटी त त्यस अलवेज हुन्छ नि, त्यो it's always guaranteed नि त। तिमीले काम पाए पनि नपाए पनि सरकारले दिइरहेछ पैसा, भत्ता दिइरहेछ, होइन? प्लस त्यहाँ हुन्छ नि, there are so many other things that makes you हुन्छ नि गो डिफ्रेन्ट डिरेक्सनमा। डेनमार्कमा क्लास 8देखि you can go to technical route, अनि गएर फेरि त्यो सबै कुरा टेक्निकल राउटमा गएर प्लस टूमा अथवा ब्याचलर्समा गएर फेरि you can go to academics.
A okay.
हाम्रोमा कहाँ छ त्यस्तो, होइन?
त्यो कस्तो खतरा चिज यार यो त।
त्यही त, अब कार्पेन्ट्री गइरहेछ मान्छेहरू, फिसिङमा गइरहेछ, कार्पेन्ट्रीमा गइरहेछ, अनि they can come back to college त्यही डिग्री लिएर।
अनि
हाम्रोमा कहाँ छ त्यो सिस्टम? सिस्टमै छैन, कन्टेक्स्ट नै डिफ्रेन्ट छ, but we are giving examples, फिनल्यान्डमा यस्तो गर्छ, त्यही भएर हामीले यस्तो गर्नु पऱ्यो। वाहियात कुरा नगरौँ न है।
सो I mean like यो and again this is something त पहिलादेखि नै सुन्दै आएको पनि हो। यत्रो टाइमसम्म रियलाइज नगरेको पनि त होइन होला। Yet like this kind of थिङ्सहरू आइरहेको छ, विच अब मेबी 10 वर्षमा त्यो प्लान बनाऊँ न त भन्ने एउटा कुरा, लाइक असेसमेन्ट फ्री, ठिक छ, हामी त्यति बेलासम्म टिचर्सहरू टन्न बनाउँछौँ, टिचर्सको क्वालिटी इम्प्रुभ गर्छौँ, this that. यसलाई एकजना टिचरले 10जनालाई मात्रै हेर्छ, एभ्रिथिङ थाहा छ उसको बारेमा, घरमा के भइरहेछ, कसो भइरहेछ, पढिरहेको छैन, मेन्टल स्टेट के कसो छ, त्यहीँबाट बुझ्छ यसले कति सिकेको छ, सिकेको छैन। तर अहिलेको इन्फ्रास्ट्रक्चरमा it seems logically impossible नै, किनभने त now इन्फ्रास्ट्रक्चरभन्दा पहिला one teacher being one of the very important part र I would argue the most important part of all this eco सिस्टममा।